दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्ध लुम्बिनीमा तपाईलाई हार्दिक स्वागत छ। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्ध लुम्बिनी तपाईँ हरेक मङ्गलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजबाट हरेक बिहिबार साँझ 7 बजेको समाचार पछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी लुम्बिनी प्रदेश सरकारले गरेको विकास निर्माण, अगाडि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विविध विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, आजको विषय छ लुम्बिनी प्रदेशले साक्षरताको अभियान सञ्चालन गरेको विषय र त्यसमा प्राप्त गरेको उपलब्धि। लामो समयदेखि सञ्चालित साक्षरता अभियानले अन्ततः लुम्बिनी प्रदेशमा पूर्णता प्राप्त गरेको छ। सर्वप्रथम प्रदेश साक्षर घोषणाको विषय। लुम्बिनी साक्षर प्रदेशको रूपमा घोषणा भएको छ। लुम्बिनी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले प्रदेश राजधानी परिसरमा एक औपचारिक समारोहको आयोजना गरेर प्रदेशलाई साक्षर प्रदेशको रूपमा घोषणा गरेको हो। प्रदेशमा साक्षरताको मापदण्ड पूरा भई 15 देखि 60 वर्ष उमेर समूहको औसत साक्षरता दर 96.16% पुगेकाले साक्षर प्रदेश घोषणा गरिएको छ। थप जानकारी सहित दाङबाट सहकर्मी दशरथ घिमिरेले तयार पार्नु भएको एक सामग्री।
सातवटा प्रदेशमध्ये लुम्बिनी साक्षर प्रदेश घोषणा हुनेमा पाँचौं नम्बरमा रहेको छ। पुस 13 गते आइतबार एक औपचारिक कार्यक्रम मार्फत लुम्बिनी प्रदेशलाई साक्षर घोषणा गरिएको हो। मुख्यमन्त्री चेतनारायण आचार्यले दीप प्रज्वलन, परेवा उडान र ताम्रपत्र अनावरण गरेर साक्षर प्रदेश घोषणा गर्नुभएको छ। सो अवसरमा मुख्यमन्त्री आचार्यले प्रदेशलाई अब साक्षरबाट शिक्षित प्रदेशको रूपमा घोषणा गर्ने गरी सरकारले काम गरिरहेको बताउनुभयो। शिक्षक, विद्यार्थी, अभिभावक लगायत सबै सरकारवालाको अथक प्रयासका कारण साक्षर प्रदेश घोषणा सम्भव भएको र यसलाई दिगो रूपमा अघि बढाउने जिम्मेवारी सबैको हुने बताउनु भएको हो।
यहाँहरूकै मेहनतले आज लुम्बिनी प्रदेश विधिवत रूपमा हामी साक्षर प्रदेशको रूपमा घोषणा गर्न हामी सफल भएका छौँ। यसको सम्पूर्ण श्रेय स्थानीय तहमा खट्नुहुने साथीहरू र प्रदेश सरकारको तर्फबाट छवटै डिभिजन कार्यालयमा कार्यरत प्रमुख लगायत सबै टिमलाई यो समन्वय गरेर यहाँसम्म ल्याउनको निम्ति प्रमुख भूमिका निर्वाह गर्ने ती डिभिजन कार्यालयका सबै स्टाफ साथीहरू र यसको समायोजन गर्ने सामाजिक विकास मन्त्रालय, त्यसको नेतृत्व गर्ने सामाजिक विकास मन्त्री, सचिव लगायत सिङ्गो मन्त्रालयको टिमलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। सामाजिक मन्त्रालयले आजभन्दा धेरै पहिल्यै यो कार्यक्रमको विधिवत रूपमा आयोजना गर्न खोजिराखेको थियो। विडम्बना परिस्थितिमा केही फेरबदल आइसकेपछि हाम्रो चाहनाभन्दा केही समय पछाडि धकेलिएको यो कुरा यहाँहरू समक्ष विधिवत रूपमा पहिल्यै पनि जानकारी गराइसकिएको छ। ढिलै भए पनि यसको विभिन्न आयामबाट हेर्दा र अनि मूल्याङ्कन गर्दा हामी जे गरेका छौँ ठिकै ढङ्गले हामी अगाडि बढेका छौँ र सही मार्गमै हामी अगाडि बढिराखेका छौँ भन्ने कुरा पुष्टि भएको छ।
प्रदेशमा साक्षरताको मापदण्ड पूरा भई 15 देखि 60 वर्ष उमेरसम्मका औसत साक्षरता दर 96.16% पुगेकाले लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश घोषणा गरिएको सभामा जानकारी गराइएको छ। लुम्बिनी प्रदेशमा 5722 सामुदायिक बाल विकास केन्द्र, 4439 सामुदायिक विद्यालय, 3वटा विश्वविद्यालय, 187 क्याम्पस र 329 सामुदायिक सिकाइ केन्द्र रहेका छन्।
प्रदेशभर विद्यालय तहमा 12,47,272 विद्यार्थी अध्ययनरत छन्। सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाको अध्यक्षता तथा मुख्यमन्त्री आचार्यको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा मन्त्री तिमिल्सिनाले प्रदेशको शैक्षिक गुणस्तर वृद्धि गर्न सबैको साझा प्रयास आवश्यक रहेको बताउनुभयो।
हामीले यदि शिक्षा प्रणालीलाई शक्तिशाली बनाउने हो, बलियो बनाउने हो भने जसरी नेल्सन मण्डेलालाई शिक्षालाई महत्त्व दिनु पहिलो प्राथमिकता मुलुकको हो, अनि मात्र समृद्ध मुलुक बनाउन सकिन्छ, समृद्ध लुम्बिनी प्रदेश बनाउन सकिन्छ भनेर मैले तपाईँहरूको बिचमा निवेदन गर्न चाहन्छु। आज हामी गिट्टी पढ्नेका छोराछोरीको अभिलेख राख्न सकेका छौँ कि छैनौँ? जुन अहिले हामीले 47,000 भन्दा यो विद्यालयको पहुँचमा नआएकालाई हामीले कसरी त्यो पहुँचमा ल्याउने भन्ने विषय पनि हाम्रो चासोको विषय र यो चुनौतीको विषय भएका कारणले हाम्रा अवसरका साथसाथै चुनौतीसँगै छन् लुम्बिनी प्रदेशमा। धेरै पर्यटकीय सम्भावना भएको लुम्बिनी प्रदेश, कृषिको सम्भावना भएको लुम्बिनी प्रदेश, शिक्षा क्षेत्रलाई विकास गर्न सक्यौँ भने सम्भावनाले भरिपूर्ण लुम्बिनी प्रदेशलाई आज साक्षरता घोषणा गरेका छौँ।
सभामुख तुलाराम घरती मगरले सामाजिक न्यायसँग जोडिएका ऐन निर्माण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले प्रदेशमा भाषा ऐन आवश्यक रहेको उल्लेख गर्दै भाषा, संस्कृति र सभ्यताको संरक्षण पहिचानका लागि अपरिहार्य भएको धारणा राख्नुभयो। भौतिक संरचनामा मात्र होइन, अब बौद्धिक क्षेत्रमा पनि लगानी बढाउनु पर्ने उहाँको भनाइ थियो।
कुनै पनि मुलुकको सफलता शिक्षामा निर्भर हुन्छ भन्ने सिद्धान्त हामी सबैले आत्मसात गरेका छौँ। तर हाम्रो समस्या के देखिन्छ भने जहिले पनि एउटा समस्या चाहिँ नीतिमा कन्भिन्स हुने, विधिमा चाहिँ बिगार्ने। हाम्रो जहिले पनि यो समस्याहरू छन् जहाँ पनि। अथवा तपाईँहरूको एकदमै प्रचलित भाषामा सरकारले चाहिँ राम्रो कुरा गर्छ तर काम चाहिँ त्यति गतिलो गर्दैन भन्ने गम्भीर सोच चाहिँ हाम्रो दिमागमा, आम पब्लिकको दिमागमा, आम जनताको दिमागमा परेको छ। हामीले शिक्षामा बजेट विनियोजन गर्दा मान्छेलाई शिक्षित बनाउने सोचबाट हामी जो अलिक गम्भीरतापूर्वक सोच्नुपर्ने, मान्छेलाई बौद्धिक बनाउने तरिकाले सोच्नुपर्ने, मान्छेलाई ज्ञानी बनाउने तरिकाले सोच्नुपर्ने, हाम्रो बजेट विनियोजनमा नीति तथा कार्यक्रम एउटा हुन्छ, बजेट अर्को हुन्छ।
पूर्व मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले साक्षरता आयार्जनसँग जोड्नुपर्ने आवश्यकता औल्याउँदै साक्षरता अभियानलाई अझ फराकिलो ढङ्गले अगाडि बढाउनु पर्ने बताउनुभयो।
हामीले 96 पोइन्ट समथिङ घोषणा गरेका छौँ। अब यो 3% छुट्ने को हुन् त? त्यो पहिचान जरुरी छ। कहिले कहिले 1% भन्दा तल भएका गन्धर्व छुटेका हुन् कि, बाढी समुदाय छुटेका हुन् कि, अझ तल नटुवाहरू छुटेका हुन् कि, कुनै सिङ्गो समुदाय छुट्न सक्छ। त्यसप्रति हाम्रो ध्यान जान जरुरी छ। यदि त्यो ध्यान गएन भनेपछि एउटा समुदाय छुट्ने, मेजर समुदायले फाइदा लिने र जसलाई साक्षरता चाहिएको छ त्यो साक्षरतामा इन्क्लुड नहुन सक्छ। त्यसैले त्यो पहिचान त्यहाँ पुग्न र त्यो कुराहरू गर्न म सामाजिक विकास मन्त्रालयले त्यसको डेटाहरू एनालाइज गरोस्, त्यसले केलाओस्, सामाजिक डिभिजन कार्यालयले केलाओस्। हामीले कहिले कहिले आफूलाई हेर्छौँ, अरूलाई हेर्दैनौँ। त्यो हेर्ने बेलामा त्यो हेर्ने ऐना कता हो त्यो हामीले खोज्नुपर्ने जरुरी छ।
कार्यक्रममा लुम्बिनी प्रदेश प्राविधिक विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर विनोद प्रसाद ढकाल, बौद्ध विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर सुवर्णलाल बज्राचार्य, प्रदेशका प्रमुख सचिव कृष्णप्रसाद काप्री, जिल्ला समन्वय समितिका प्रमुख उमाकान्त चापागाई, प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर डिलीराज अर्याल, बारबर्दिया नगरपालिकाका प्रमुख छविलाल थारू, घोराई उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरी, पूर्व प्राध्यापक प्रेम शाह, विद्यार्थी श्रीतिका भट्टराई र ओजस्वी आचार्य लगायतले धारणा राख्नु भएको थियो।
प्रदेशलाई अब साक्षरबाट शिक्षित प्रदेशको रूपमा विकास गर्ने बाटो खुल्या भएको छ। शिक्षित प्रदेशको रूपमा घोषणा गर्ने गरी सरकारले काम गरिरहेको पनि बताएको छ। तर शिक्षक, विद्यार्थी, अभिभावक लगायत सबै सरोकारवालाहरूको अथक प्रयास अझै अर्को अभियानको लागि जरुरी देखिन्छ। लुम्बिनी प्रदेशका 15 देखि 60 वर्ष उमेर समूहका कुल जनसङ्ख्याको करिब 96% नागरिक साक्षर भएको पाइएपछि प्रदेशलाई साक्षर प्रदेश घोषणा गरिएको छ। कुनै पनि प्रदेश साक्षर घोषणाको लागि 15 देखि 60 वर्ष उमेर समूहका कम्तीमा 95% नागरिकहरू साक्षर भएको सुनिश्चितता हुनुपर्छ। त्यसपछि मात्रै प्रदेशलाई साक्षर घोषणा गर्न सकिने सङ्घीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मापदण्डमा उल्लेख छ। सोही सूचक पूरा गरेपछि लुम्बिनी साक्षर प्रदेशको रूपमा घोषणा भएको हो। लुम्बिनी प्रदेशको साक्षरतामा आजको अवस्थाको विषयमा दाङ सहकर्मी सन्तोष सुवेदीले तयार पार्नु भएको एक रिपोर्ट।
लुम्बिनी प्रदेशका 15 देखि 60 वर्ष उमेर समूहका कुल जनसङ्ख्याको करिब 96% नागरिक साक्षर भएपछि प्रदेशलाई साक्षर प्रदेश घोषणा गरिएको हो। साक्षर हुनका लागि निर्धारण गरिएका विभिन्न 12वटा सूचकमध्ये प्रत्येक व्यक्तिले कम्तीमा 50% सूचक पूरा गरेको हुनुपर्ने प्रावधान मापदण्डमा रहेको छ। सोही बमोजिमका मापदण्ड पूरा गरेकाले लुम्बिनी प्रदेश साक्षर प्रदेशका रूपमा घोषणा भएको सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिना बताउनुहुन्छ। 12 जिल्लामा 109 पालिका रहेको लुम्बिनी प्रदेशको 2078 को जनगणना अनुसार कुल जनसङ्ख्या 51,22,078 रहेको छ। तीमध्ये 15 देखि 60 वर्ष उमेर समूहका 96.16% मानिसले 12वटा सूचकको कम्तीमा 50% सूचक पूरा गरेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। साक्षर बन्नका लागि तोकिएका 12वटा सूचकमा राष्ट्रभाषा वा मातृभाषाका वर्ण अर्थात् अक्षरको पढाइ र लेखाइ, नेपाली वा मातृभाषामा लेखिएको मूल्यको सूची र बिलको पढाइ, आफ्नो र परिवारका सदस्यको नाम, उमेर, लेखाइ र पढाइ, मोबाइल र क्यालकुलेटरका अङ्क र अक्षर चिनेर प्रयोग गर्न सक्ने, 0 देखि 9 सम्मका अङ्क र अक्षर लेखाइ, 1 देखि 100 सम्म गणना गर्नुपर्ने लगायतका कुराहरू बुँदाहरू राखिएको छ। यस्तै लेनदेनका हर हिसाब रेखाई, सरल चित्र, पोस्टर, साइनबोर्ड र ट्राफिक सङ्केत पढाइ र बुझाइ, सामुदायिक कार्यक्रममा आफ्नो विचारसहित सक्रिय सहभागिता देखाउन, घडी हेरेर समय बताउन, भित्तेपात्रो हेरी तिथिमिति बताउन र ब्याङ्क भाउचर भराई र चेक खिचाइ जस्ता सूचकहरू 12वटा सूचकभित्र राखिएको छ। लुम्बिनी प्रदेशका 12 जिल्लामध्ये सबैभन्दा पहिला र सबैभन्दा धेरै पाल्पा जिल्ला 2071 सालमा तोकिएको उमेर समूहका 79.53% नागरिक साक्षर भएर साक्षर जिल्ला घोषणा भएको थियो। सबैभन्दा पछि 2080 सालमा कपिलवस्तु जिल्ला 96.14% नागरिक साक्षर भएर साक्षर जिल्ला घोषणा भएको थियो। लुम्बिनी प्रदेशका अन्य जिल्ला साक्षर घोषणा हुँदा अर्घाखाँची 2072 सालमा 97.5% नागरिक साक्षर भएपछि घोषणा भएको थियो। यस्तै गुल्मी 96%, प्युठान 97.7%, दाङ 96.8%, नवलपरासी पश्चिम 98%, रोल्पा 96.27%, रूपन्देही 96.17% र बर्दिया 96.41% नागरिक साक्षर भएपछि 8 जिल्ला एकैपटक 2072 सालमा साक्षर जिल्ला घोषणा भएको लुम्बिनी प्रदेशको सामाजिक विकास मन्त्रालयले जनाएको छ। यस्तै रुकुम पूर्व 97.28% नागरिक साक्षर भएर 2073 सालमा साक्षर घोषणा भएको थियो भने बाँके 96.56% साक्षर भएर 2079 सालमा साक्षर जिल्ला घोषणा भएको हो। 12 जिल्ला नै साक्षर भइसकेपछि 82 सालमा लुम्बिनी प्रदेशलाई नै साक्षर प्रदेश घोषणा गरिएको छ। प्रदेश साक्षर घोषणा भइसकेपछि अबको साक्षरता पढाइ लेखाइमा मात्र सीमित नभई प्रविधिजन्य अवसर सिर्जना गर्दै ज्ञान र सिपका माध्यमबाट समाजलाई समृद्धतर्फ लैजाने, अधिकारका साथै कर्तव्य र जिम्मेवारीप्रति इमान्दार भई सभ्य र समृद्ध प्रदेशको विकासमा सरकार र साझेदारहरूको एकीकृत भूमिका र पहल आवश्यक रहेको प्रदेशको शिक्षा तथा सामाजिक विकास निर्देशनालयले जनाएको छ।
सिकाइ जीवन पर्यन्त चलिरहेको सक्रिय मानसिक प्रक्रिया हो र एक पटकको चाहिँ सिकाइबाट साक्षरता व्यक्ति आजीवन सिकाइको अवसर नहुँदा पुनः निरक्षर हुने जोखिम कायम नै रहेको हुँदा प्रदेशका नागरिकलाई चाहिँ आजीवन सिकाइको अवसर सिर्जना गरी शिक्षित र सभ्य र सचेत नागरिकको विकास गरी समृद्ध लुम्बिनी खुसी जनताको चाहिँ दीर्घकालीन लक्ष्य हासिल गर्न सबै क्षेत्रको समन्वय र सहकार्य आवश्यक छ र यसका साथै निम्न अनुसारका लक्ष्य हासिल गर्न योगदान गर्नुपर्नेछ। साक्षरता दर 5 वर्ष मुनि माथिका 78.08%बाट चाहिँ 98% पुर्याउने दोस्रो आवधिक योजनाको लक्ष्य छ। निरन्तर साक्षरता कार्यक्रमहरूको विकास र कार्यान्वयन, साक्षरतालाई सिपसँग आबद्ध गरी आय आर्जनका कार्यक्रमहरूको विकास तथा कार्यान्वयन, विद्यालय बाहिर रहेका बालबालिकाहरूको प्रोफाइल तयार गरी वैकल्पिक कार्यक्रमको चाहिँ विकास र कार्यान्वयन, निरन्तर सिकाइको चाहिँ वातावरण सिर्जना गर्न सामुदायिक सूचना केन्द्र, बाल विकास केन्द्र, विद्यालय तथा शिक्षालयहरूको चाहिँ व्यवस्थित विकास र परिचालन। निष्कर्ष, लुम्बिनी प्रदेशले साक्षरता अभियान, शैक्षिक पूर्वाधार विकास र नतिजा सुधार क्षेत्रमा चाहिँ उल्लेखनीय उपलब्धि हासिल गरेको छ र अबको प्राथमिकता गुणस्तरीय, समावेशी र प्राविधिक र रोजगारमूलक शिक्षाको विस्तार गर्दै साक्षरता प्रदेशबाट समुन्नत प्रदेश निर्माणतर्फ अघि बढ्नु हो।
633 विद्यार्थीहरू विद्यालय बाहिर हुनुहुन्छ। ती विद्यालय बाहिर रहेका विद्यार्थीहरूको प्रोफाइल निर्माणको काम चाहिँ अगाडि बढेको छ कि हामी कुन विद्यार्थी बाहिर छ त भन्ने कुराको पहिचान पहिला जरुरी छ भन्ने गरी चाहिँ त्यो पहिचानको काममा चाहिँ अन्य गैर सरकारी संस्थाहरूसँग समन्वय गरेर हामी अगाडि बढिरहेका छौँ। त्यसले कसलाई कस्तो खालको विधिबाट विद्यालय प्रवेश गर्न सकिन्छ अथवा वैकल्पिक सिकाइलाई सम्बोधन गर्न सकिन्छ भन्नेमा त्यसपछि हामी योजना गर्दैछौँ। त्यसै गरी साक्षरतालाई सिपसँग जोड्न जरुरी छ है। अब मान्छे साक्षर हुन सक्छ तर सिप विकास गर्न सक्ने हुन सक्छ। त्यसकारण साक्षर मानिसहरूका लागि पनि के सिप उपयुक्त हुन्छ त्यतापट्टि पनि लिएर जान पर्न सक्छ कि भन्ने ढङ्गले साक्षरतालाई सिप विकाससँग जोडेर जाने गरी पनि केही कार्यक्रमहरू लक्षित गरेका छौँ। यो महाअभियान हो। यसमा एउटा प्रदेश सरकार, सामाजिक विकास मन्त्रालयको मात्रै इन्भल्भमेन्टले सकिने कुरा होइन। सबै हामी जस्तै सञ्चारकर्मीको भूमिकाबाट र विभिन्न स्टेक होल्डरले चाहिँ आफ्नो ठाउँबाट हामी सकारात्मक पहल गऱ्यौँ भने चाहिँ क्रमशः यसमा चाहिँ हामी सफल हुनेछौँ।
अहिले लुम्बिनी प्रदेशमा 5722 सामुदायिक बाल विकास, 4439 सामुदायिक विद्यालय, 3वटा विश्वविद्यालय, 187वटा क्याम्पस र 329वटा सामुदायिक सिकाइ केन्द्र रहेका छन्। यस्तै प्रदेशमा करिब 30,420 शिक्षक र 12,46,272 विद्यार्थी विद्यालय तहमा अध्ययनरत रहेको प्रदेश सरकारले जनाएको छ।
प्रदेश साक्षर घोषणा भइसकेपछि अब पढाइ लेखाइमा मात्र सीमित नभएर प्रविधिजन्य अवसरको सृजना गर्दै ज्ञान र सिपको माध्यमबाट समाजलाई समृद्धितर्फ लैजाने अभियान सुरु भएको छ। अधिकारका साथै कर्तव्य र आफ्नो जिम्मेवारीप्रति इमान्दार भएर सभ्य र समृद्ध प्रदेशको विकासमा सरकार र साझेदारहरूको एकीकृत भूमिका आवश्यक छ। प्रदेशलाई साक्षर बनाउने अभियानमा सरकार एक्लै थिएन, त्यसका लागि विभिन्न अभियानकर्ताको साथ थियो। लुम्बिनी प्रदेशलाई साक्षर बनाउन योगदान पुर्याउने शिक्षकदेखि विद्यार्थीसम्मका व्यक्ति तथा विभिन्न निकायहरूलाई सम्मान गरिएको छ। सामाजिक विकास मन्त्रालयले आयोजना गरेको घोषणा सभामा ती व्यक्ति तथा निकायहरूलाई सम्मान गरिएको छ। प्रदेशलाई साक्षरबाट शिक्षित बनाउने अभियान अझै जारी रहने र सबैको साझा योगदानको खाँचो रहेको औल्याइएको छ। सहकर्मी दशरथ घिमिरेले तयार पार्नु भएको अर्को सामग्री।
लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश बनाउन योगदान पुर्याएको भन्दै पूर्व शिक्षकदेखि सङ्घ संस्था, कार्यालय, विद्यार्थी तथा पत्रकारलाई सम्मान, प्रशंसा पत्र र कदर पत्र प्रदान गरिएको छ। साक्षर लुम्बिनी प्रदेश घोषणाको ऐतिहासिक अवसरमा समग्र शिक्षा क्षेत्रको उन्नयन, विकास र विस्तार तथा साक्षरता अभियानमा उल्लेखनीय र प्रशंसनीय योगदानको उच्च मूल्याङ्कन गर्दै उक्त सम्मान गरिएको हो।
प्रसिद्ध राजनीतिज्ञ नेल्सन मण्डेला भन्नुहुन्छ, "Education is the most powerful weapon that you can use to change the world." नागरिक स्तरको परिवर्तनको, विकासको र समृद्धिको मात्र नभएर सिङ्गो देशको सबैभन्दा महत्त्वपूर्ण पक्ष शिक्षा हो। औपचारिक होस् वा अनौपचारिक, नियमित होस् वा अनियमित, शिक्षाले हाम्रो समाजलाई विकासको गतितर्फ लैजान उत्प्रेरित गरिरहेको हुन्छ। हामी सबैको सबैभन्दा ठुलो अपेक्षा, समृद्धिको महत्त्वपूर्ण आयाम नै शिक्षा हो, जसले राज्यका विभिन्न निकायहरूलाई अगाडि बढाउन मद्दत गर्छ भन्ने मेरो बुझाइ छ। आदरणीय महानुभावहरू, साक्षरता ज्ञानको ढोका हो र ज्ञान समृद्धिको आधार हो। आज हामी सबैले खोजेको यो लक्ष्य पुरा भएको छ। आज लुम्बिनी प्रदेशका 12वटै जिल्ला पूर्ण साक्षर जिल्ला घोषणा भइसकेका छन्। नेपालको संविधान 2072ले शिक्षालाई नागरिकको मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। संविधानको धारा 31 अनुसार आधारभूत तहसम्म अनिवार्य र माध्यमिक तहसम्म निशुल्क शिक्षा प्राप्त गर्ने हकको व्यवस्था भएको छ, जसका निम्ति लुम्बिनी प्रदेश सरकार र सामाजिक विकास मन्त्रालयले खेलेको भूमिका म मुक्त कण्ठले प्रशंसा गर्दछु।
आजको आधुनिक युगमा पढ्न र लेख्न जान्ने मात्र होइन, सामाजिक सञ्जाल र इन्टरनेटको सुरक्षित प्रयोग गर्न सक्ने, आम्दानी, खर्च, बचत र ऋणको हिसाब किताब बुझ्ने, स्वास्थ्य, सरसफाई र पोषण सम्बन्धी जानकारी भएको, सही र गलत सूचना छुट्याउन सक्ने, संविधान, अधिकार, हित र रक्षालाई आत्मसात गर्नेलाई साक्षर ठान्नु पर्दछ। नेपाल सरकारले अङ्गीकार गरेको वर्तमान मापदण्ड अनुसार 15देखि 60 वर्षसम्म 95% व्यक्ति साक्षर भएमा त्यस क्षेत्रलाई साक्षर क्षेत्र घोषणा गर्न सकिन्छ। आज लुम्बिनी प्रदेशले यो मापदण्डलाई पुरा गर्दै आफ्नो लक्ष्यमा पुगेको छ। यो लक्ष्यमा पुग्न दिलो ज्यान दिनुहुने लुम्बिनी प्रदेशका मुख्यमन्त्रीज्यू, सामाजिक विकास मन्त्रीज्यू, सचिवज्यूहरू, यहाँहरूको यो सिङ्गो टिम, 6वटा शिक्षा विकास तथा समन्वय इकाइ, 109वटा स्थानीय तहहरू, 4439वटा सामुदायिक विद्यालय र त्यस विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक सर म्याडमहरू, तपाईँ सञ्चारकर्मीज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू धन्यवाद तथा बधाईको पात्र हुनुहुन्छ। तर अब यतिमा मात्र सन्तुष्ट भएर पुग्दैन। आज राज्यको नीतिभन्दा बाहिर रहेका ती तमाम नागरिकलाई समेत यस क्षेत्रमा ल्याउन थप बल पुर्याउन जरुरी छ। आजको साक्षर घोषणा हाम्रो उपलब्धि मात्र होइन, यो त हाम्रो उत्तरदायित्व समेत हो। प्रसिद्ध वैज्ञानिक थोरोले भनेका छन्, शिक्षा खोक्रोबाट सुरु हुन्छ र चिहानमा गएर अन्त्य हुन्छ। यो त नियमित प्रक्रिया हो। आज हामीले प्राप्त गरेको साक्षर जनशक्ति पूर्ण निरक्षरतातर्फ नफर्कियोस् भन्न दिगो कार्यक्रमका साथ अगाडि बढ्न जरुरी छ, जसमा सङ्घीय सरकारको समेत ध्यान पुगोस्। म यो फोरमबाट अपिल गर्न चाहन्छु। मेरो विश्वास छ आजको यो घोषणा सँगसँगै समाजमा रहेका बाल विवाहका समस्याहरू न्यूनीकरण हुनेछ, शिक्षामा नयाँ आयाम थपिनेछ। हाम्रो परिवारलाई साक्षर बनाउन हामी बालबालिकाहरूले दूतको रूपमा काम गर्नेछौँ। यो विश्वास राखिरहँदा मलाई लाग्छ अब लुम्बिनी प्रदेशको चुनौती रोजगारीको अवसर सिर्जना गर्ने, गुणस्तरतालाई साक्षरतालाई कायम राख्ने, विश्वस्तरीय प्रतिस्पर्धी जनशक्ति उत्पादन गर्नेतर्फ गएको महसुस गरेकी छु, जसको पूर्णताले समाज सशक्त बनोस्, विकास दिगो बनोस्, लोकतन्त्र बलियो बनोस्, सगरमाथाको उचाइ जस्तै उच्च शैक्षिक जनशक्ति नेपालले प्राप्त गरोस्। यो नै हामी सबै नेपालीहरूको आशा, अपेक्षा र शुभेच्छा हो। आजको यो सिङ्गो सभाबाट मलाई लागेको छ, आफ्नो च्यातिएको धोतीलाई महिनौसम्म गाँठो पारेर राख्ने आमाले भ्वाङ परेको दौरा र सुरुवालले वर्षौंलाई भइहाल्छ नि, किन फेर्नु पर्यो भनेर दिन गुजारेका बाहरूले टाई, कोट, सुट र बुट लगाएर विद्यालय पठाएका ती नौजवानहरूले लागु पदार्थ दुर्व्यसनमा फस्नु हुँदैन भनेर बुझ्ने मात्र होइन। आज हरेक अभिभावकले आफ्नो होटलमा र पसलमा नसालु पदार्थ लिन आएका बालबालिका पनि मेरै छोराछोरी हुन् भन्ने सम्झिएर लागु पदार्थ दुर्व्यसनबाट टाढा राख्ने समाज निर्माण गर्न पनि साक्षर समाज चाहिन्छ, जसमा यो आजको कार्यक्रमले समाजमा नो ड्रग्स भन्ने मान्यता स्थापित गर्छ भन्ने अपेक्षा समेत राखेकी छु। आजको यो घोषणा हाम्रो अन्त्य होइन, यो त झनै ठुलो यात्राको सुरुवात हो। अन्त्यमा हाम्रो शास्त्रले भन्छ, असतोमा सदगमया तमसोमा ज्योतिर्गमया। आज लुम्बिनी प्रदेशले पनि आफ्नो उज्यालोतर्फको यात्रालाई औपचारिक रूपमा घोषणा गरेको छ। मलाई लाग्छ हामी साक्षर भयौँ भन्ने गर्वभन्दा ठुलो हामी साक्षर रहिरह्यौँ भन्ने जिम्मेवारी हो।
चुरे माध्यमिक विद्यालय बर्दियाका पूर्व प्रधानाध्यापक ठाकुरबाबा नगरपालिका 5 बर्दिया निवासी कृष्ण प्रसाद पौडेल, घोराई उपमहानगरपालिका 15 निवासी प्रेम शाहलाई सम्मान पत्र प्रदान गरिएको छ। यसैगरी सबैभन्दा पहिला साक्षर जिल्ला घोषणा हुन सफल पाल्पा जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइलाई प्रशंसा पत्र प्रदान गरिएको छ। यसैगरी भूमि आधारभूत विद्यालय भूमे गाउँपालिका रुकुम पूर्वका शिक्षक सुनकुमारी पुन, शिक्षा पत्रकार बुटोल उपमहानगरपालिका 5 रूपन्देही निवासी कृष्ण मल्ललाई सम्मान गरिएको छ।
हाल नेपालको साक्षरता दर 70% भन्दा कम रहेको परिवेशमा लुम्बिनी प्रदेशको हकमा समग्रमा 15 वर्षदेखि 60 वर्ष मुनिका उमेर समूहको साक्षरता दर 95% भन्दा बढी रहेको यस गरिमामय क्षणमा हजुरहरू समक्ष आफ्नो खुसी साट्न पाउँदा मैले आफैले आफूलाई निकै भाग्यमानी ठानेकी छु। नेपालको संविधान 2072 अनुसार माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहको मातहतमा रहे तापनि स्थानीय तह सँगसँगै लुम्बिनी प्रदेश सामाजिक विकास मन्त्रालय र सबै सरोकार पक्षको निरन्तर प्रयास र अग्रसरताको विशेष भूमिका रहेको छ। यस दिनको सपना देखेर यस दिनलाई साकार पार्न दिन रात एक गरेर लाग्नु भएको लुम्बिनी प्रदेश सामाजिक विकास मन्त्रालयका मन्त्री श्री जन्मजय तिमिल्सेनाज्यू र उहाँको टिमलाई जति धन्यवाद दिए पनि कमै हुनेछ।
पाकिस्तानी अभियन्ता मलाला युसुफजईका अनुसार एउटा किताब, एउटा कलम, एक विद्यार्थी र एक शिक्षकले संसार बदल्न सक्छन् भने जस्तै लुम्बिनी प्रदेशका 12वटा जिल्लाहरूमा 12वटा जिल्लाहरूका प्रत्येक स्थानीय तहहरू एक एक गर्दै साक्षर हुँदै जाने क्रममा साक्षरता दरमा वृद्धि हुन गई आजको साक्षर लुम्बिनी प्रदेश जस्तो गौरवमय क्षणमा हामी आइपुगेका छौँ। यो हामी सबै लुम्बिनी प्रदेशवासी र नेपालीका लागि अत्यन्तै खुसीको खबर हो। यस उपलब्धिलाई जोगाएर आगामी दिनमा साक्षरताका अभियानलाई सफलतापूर्वक र उच्च मनोबलका साथ अगाडि बढाउनु पर्ने जिम्मेवारी र आवश्यकता हामीमा आएको छ। तपाईँ हामी सबैको साझा प्रयास एवं सहभागिताबाट आउने दिनहरूमा लुम्बिनी प्रदेशलाई शिक्षित, साक्षर, सुन्दर र विकसित बनाउन सम्भव हुनेछ। अन्त्यमा फेरि एकपटक लुम्बिनी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयप्रति महत्त्वपूर्ण समय र अवसरका लागि हार्दिक धन्यवाद दिँदै कार्यक्रमको सफलता।
लबै नगरपालिका, राजपुर गाउँपालिका, राप्ती गाउँपालिका, गढवा गाउँपालिका, शान्ति नमुना माध्यमिक विद्यालय तिलोत्तमा 5 रूपन्देही, ऐरावती आदर्श बहुमुखी क्याम्पस राप्ती उपत्यका देउखरी, नवप्रतिभा आधारभूत विद्यालय राप्ती गाउँपालिका 2लाई प्रशंसा पत्र प्रदान गरिएको छ। यसैगरी दमगडा माध्यमिक विद्यालय तानसेन 9 पाल्पाकी विद्यार्थी ओजस्वी आचार्य, नेपाल राष्ट्रिय माध्यमिक विद्यालय मधुबन 3 बर्दियाकी विद्यार्थी श्रीतिका भट्टराईलाई कदर पत्र प्रदान गरिएको छ। कार्यक्रममा विद्यार्थी तथा समुदाय स्तरबाट सांस्कृतिक झाँकीहरू समेत प्रस्तुत गरिएका थिए, जसबाट कार्यक्रम उत्सवमय बनेको थियो।
साक्षर लुम्बिनी प्रदेश घोषणाको ऐतिहासिक अवसरमा समग्र शिक्षा क्षेत्रको उन्नयन, विकास र विस्तार तथा साक्षरता अभियानमा उल्लेखनीय र प्रशंसनीय योगदानको उच्च मूल्याङ्कन गरी विभिन्न व्यक्ति तथा निकायहरूलाई सम्मान गरिएको थियो। यसले अभियानमा जुट्ने सबैलाई प्रेरणा र साथको अनुभूति गराएको थियो। हवस् दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्ध लुम्बिनी यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग पुर्याउने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।